नमस्कार अनि हार्दिक स्वागत छ। आज म विशेष दिनमा छु, महाशिवरात्रिको दिन, शिव र पार्वतीको मिलनको दिनमा आज म यसको रौनकता हेर्नको लागि कपिलवस्तुको धार्मिक पर्यटकीय स्थल लक्ष्मण घाटमा आएको छु र आज विशेष गरी महाशिवरात्रिको दिन यस क्षेत्रमा के रौनकता रहेको छ र तपाईँलाई दृश्यमा देखाउन
चाहन्छु। यहाँनिर भक्तजनहरू बिहानैदेखि बाणगङ्गा नदीमा स्नान गरेर त्यहाँको जल लिएर यहाँ मन्दिरमा चढाउने बाक्लो उपस्थिति रहेको छ। आज
चाहिँ पूजा गरेन, किनभने हाम्रो पूजा गर्ने थिएन, त्यसैले मैले पूजा चाहिँ गरेन। यसो दर्शन गर्नको लागि, दर्शन भन्दा पनि यसको अवलोकन गर्नको लागि म आएको, रौनकता हेर्नको लागि आज म यस ठाउँमा आएको। र आज चाहिँ म फिल्म हेर्न जाँदैछु। महाशिवरात्रिको दिनदेखि आज 14 गतेदेखि ला शरणम भन्ने फिल्म लाग्दैछ। जिग्री पाडे टिमको भद्रगोल सकिगनी टिमहरूको फिल्म लागेको छ र त्यसको ट्रेलर चाहिँ आएको छैन, टिजर चाहिँ एकदमै बवाल थियो र त्यही फिल्म हेर्नको लागि अब चाहिँ म सिनेमा हल फिल्म हलमा जाँदैछु र फिल्मको कस्तो के कस्तो छ त्यसको रिभ्यू पनि दिनेछु। भिडियो अन्तिमसम्म हेर्नु। सो गाइस, हामी चाहिँ सिनेमा हलमा आइसकेका छौँ। थोरै लेट भइसकेको छ, 11 बजेको सो हो, 5 मिनट जति ढिलै आयौँ क्या हामी, अलि टाइम लाग्यो। अब चाहिँ हाम्रो फिल्म कस्तो छ त्यो पहिला हेर्छौँ, त्यसपछि हामीले रिभ्यू सिभ्यू दिन्छौँ के कस्तो छ।
कति ठाउँ काटिदिनु?
सो गाइस, पुरै लेट भइसकेको रहेछ, टिकट सिकट पुरै बिग्रियो न। बहुत तलै पाइयो।
उहाँको केही चेक गर्नै पर्दैन, सबै 60 नै आउँछ अब।
जस्तो देखाउन खोज्यो। सो गाइस, हामीले चाहिँ फिल्म हेरेर आएका छौँ, एकदमै बवाल फिल्म भएको छ है।
सो गाइस, हामी चाहिँ अहिले ला शरणम मुभी हेरेर बाहिरिसकेका छौँ र अब चाहिँ हामीले रिभ्यू रेकर्ड गर्न जाँदैछौँ। फुल रिभ्यू भिडियो आउँदैछ शुभम दाईको युट्युब च्यानलमा, तपाईँले गएर पनि हेर्न सक्नुहुन्छ। मुभी एकदमै बवाल बनेको छ, एकदम राम्रो स्क्रिप्ट राइटिङ छ भने सबै एक्ट्रेस एक्टरहरूले राम्रो काम गर्नुभएको छ। फिल्मले रुवाउँछ, हँसाउँछ। र यो चाहिँ हाम्रो बाणगङ्गा नदी हो, यहाँ चाहिँ पुल बन्दैछ। अब पूर्व पश्चिम राजमार्ग विस्तारको क्रममा छ, त्यसै अनुसार यहाँ पनि पुल बन्दैछ, विस्तारको काम भइरहेको छ। अब यो राजमार्ग पनि 6 लेनको हुँदैछ है, पूर्व पश्चिम राजमार्ग विस्तार भएर 6 लेनको हुँदैछ र ठाउँ ठाउँमा पुलहरू बन्ने काम जारी छ।
दामी खानेछ, म पनि एकदमै एक्साइटेड थिएँ लास्ट फिल्मको। सो गाइस, हामीले चाहिँ एउटा फिल्म हेरेर भ्याएर रिभ्यू पनि गरिसकेका छौँ भने अहिले चाहिँ अब हामी अर्को फिल्म हेर्न जाँदैछौँ। 5:30 बजेदेखि रेशम फेरि रेशम फिरिरी भन्ने फिल्म हेर्न जाँदैछौँ र अर्को एउटा फिल्मको रिभ्यू चाहिँ आइसकेको छ, तपाईँले युट्युबमा गएर हेर्न सक्नुहुन्छ। र है हामी चाहिँ फेरि लास्ट के अरे रेशम फिरिरी भन्ने फिल्म हेर्न जाँदै।
Are you married?
Yes. Yeah. We are married.
Congratulations.
Oh, thank you so much.
You can collect your passport next week.
Visa होस् नहोस् मलाई मतलब छैन नि फेरि। पुष्पा मेरो मात्र हो। यो पासपोर्ट नभएपछि कसरी जान्छस् अमेरिका? ए साला हरामी।
बब्बाल मुभी यार, एकदमै बबाल होइन, खतरा खतरा होइन। रेशम फिरिरी। गाइस, हामी चाहिँ भर्खरै रेशम फिरिरी हेरेर आयौँ, एकदमै बवाल, बिहानको भन्दा राम्रो फिल्म, सबभन्दा राम्रो फिल्म लाग्यो है मलाई चाहिँ यो अहिलेको। एकदमै कमेडी, सिचुएसन कमेडी अनि सबैको कुरा एकदम पर्फेक्ट थियो।
नढाँटी भन्ने हो भने कमेडी मुभीभरिमा अहिलेसम्मकै बेस्ट नेपाली मुभी मलाई रेशम फिरिरी लाग्यो। मैले बलिउडको कुनै फिल्मसँग कम्पेयर गर्नु पर्यो भने यस फिल्मलाई मैले हेराफेरीसँग कम्पेयर गर्न चाहन्छु। त्यस लेभलको प्रेजेन्टेसन, त्यस लेभलको कमेडी यो फिल्ममा छ।
So guys, this much for today. Video खासै राम्रो थिएन, त्यही पनि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि thank you so much. र भिडियो रेन्डमली हालिदिएको थिएँ, मैले खासै राम्रो तरिकाले बनाएको पनि थिएन र त्यही पनि अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि बहुत धेरै धेरै धन्यवाद। र अर्कोचोटि चाहिँ मैले अलि राम्रो भिडियो ल्याउने कोसिस गर्दछु। अहिलेको लागि यस्तै भयो, जे जस्तो भयो माफ गरिदिनु होला। र भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धन्यवाद। र च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला र कमेन्टमा जस्तो छ त्यस्तै सुझाव सल्लाह दिनु होला। Okay, bye bye, see you next time, love you all.
कष्टहरणम मित्र अवतारम फेरि मेरो जीवनमा पधारणम। आश्चर्यचकितम आश्चर्यचकितम आश्चर्य।